साथीहरू, हाम्रो मन र मस्तिष्क चलेको चले चलेको चले एकछिन पनि यो सुस्त शीतल शान्त तरिकाले बस्दैन। चलेको चले, दिमाग चलेको चले, मनमा भावहरू उत्पत्ति भएको भए अनि सो अनुसारको रिएक्सन हुनु स्वाभाविक हो। त यस्तो किन हुने गर्छ साथीहरू भन्दा हाम्रो चेतन मन यस्तो हो, तर अवचेतन सुत्दाखेरि भने हामीलाई थाहा हुँदैन, तर हाम्रो अवचेतन मन भने झन अझ खतरनाक छ। 24 घन्टा चलेको चले अवचेतन मन, सुत्दा पनि चलेको चले। त्यसैले स्वप्नमा मन त कहाँ कहाँ गइरहेको हुन्छ, कस्ता कस्ता दृश्यहरू देखिरहेको हुन्छ यो अवचेतन मन। त ध्यान मुद्रामा वास्तवमा हामी यही मनदेखि पीडित छौँ। ध्यान मुद्रामा अवचेतन मन, सबकन्सियस माइन्ड सम्म पहुँच राख्ने कुरो आउँछ साथीहरू। त ध्यान मुद्रामा अवचेतन मनको यात्रा गर्दा चेतन मन अवचेतन मन, चेतन मन अवचेतन मन, सबकन्सियस माइन्ड, बडा अजीब यात्रा छ। यही मनलाई कन्ट्रोल गर्न सकिरहेको छैनौँ। अवचेतन मनमा प्रवेश गर्नुपर्दा झन मान्छे दिग्भ्रमित हुनु स्वाभाविक हुन्छ। यस्तो किन हुन्छ साथीहरू? यसको रहस्य के होला? यो जीवन जगतको नियमअनुसार, प्राकृतिक नियमअनुसार नै यो हुने गर्छ। जस्तो जस्तो युनिभर्सको सिस्टम छ, त्यसै ब्रह्माण्डीय नियमअनुसार हाम्रो यो वास्तविक शरीरको क्रिएसन छ, सोही अनुसार भित्र उथलपुथल हुने गर्छ। त यी दुईटा मन छन् जुन चेतन र अवचेतन मन, यिनलाई आधार मानेर हेर्ने हो भने त्यसैले आध्यात्म भन्ने गर्छ साथीहरू, मनको चित्त मैला सुधार गर, बार बार भन्ने गर्छ। कसरी गर्ने? सम्भव छ, गर्नुपर्ने हुन्छ, जसरी भए पनि गर्नुपर्ने हुन्छ, नत्र जीवन नर्क जस्तै दुःखमय त भइ नै रहन्छ। आध्यात्मिक यात्रा कठिन छ, सम्भव पनि छ। हस्त साथीहरू, बोल्न धेरै मन लाग्छ, भिडियो लामो हुन्छ। नमस्ते।